मावलको हजुरआमा। लालयेत् पञ्चवर्षाणि दश वर्षाणि ताडयेत् प्राप्ते तु षोडशे वर्षे पुत्र मित्र वदाचरे। नीतिले भन्छ हजुर, बालकलाई 5 वर्षसम्म खुब प्रेम दिएर आफ्नै हातले लालन पालन गर्नुहोस्। कति वर्षसम्म? 5 वर्ष। पञ्चवर्षाणि लालयेत्। 5 देखि लिएर 15 को बीचको उमेर, यो 10 वर्ष। 10 वर्षाणि ताडयेत्। यदि आवश्यकता पर्यो त्यो बीचमा भने लौरो पनि बीच बीचमा उठाउन पछि पर्नु हुँदैन। यसको मतलब यो होइन कि मेरो चाहिँ ठ्याक्कै 7 वर्षको पुग्यो, मैले त लौरो उठाएकै थिएन भनेर भरे यहाँबाट लौरै लिएर जाने। आवश्यकता परेको खण्डमा अलिकति भए चाहिँ होस् अरे। तर एउटा कुरा चाहिँ दिमागमा राख्नु होला, जुन कुरा प्रेमले हुन्छ त्यो कुरा दण्डले हुँदैन। अलिकति भए चाहिँ मनमा रहनुपर्छ, बालकको थोरै मनमा भए चाहिँ हुनुपर्छ, तर भयभन्दा धेरै प्रेम हुनुपर्छ है। 10 वर्षाणि ताडा, 5 देखि लिएर 15 बीचमा आवश्यकता परेको खण्डमा पछाडि हट्नु हुँदैन प्रताडनको लागि पनि। तर जहाँ 15 पार भयो, 16मा आयो, प्राप्ते तु षोडशे वर्षे पुत्र मित्रवत आचरित। अब त्यो छोरो होइन साथी हो। बेला बेला सल्लाह लिनुपर्छ अरे, नानी यसो सोच्दैछु के भन्छस्, होइन भने पछि गएर भन्छ अरे जेसुकै गर न, मलाई सोधेको थियो त्यो जग्गा बेच्ने बेला, उसले पनि पछि भन्छ। प्रताडन, लालन कुन कुन अवस्थामा, यो हामीहरूलाई नीतिले सिकाएको छ। अब एक्लो मेरो नानी हो, कहाँ जाओस् के गर्छ, होइन नानी जानु हुँदैन भनेर तिनले राखेका थिइन् भने सायद यो ध्रुव चरित्रमा यो भागवतमा आउँदैन थियो, हैन? त्यो अवस्था, त्यो उमेर अनि त्यो सङ्गतद्वारा शुद्ध भएको बुद्धि आज साधनाको निमित्त प्रेरित गर्नुभयो कि बाबु जगदीश्वर जगत पितालाई यदि प्राप्त गर्नु छ भने जंगलमा गएर तपस्या गर्नुपर्छ। उनलाई थाहा थियो कि यसले गर्न सक्छ। एउटा के भएछ घटना भने एकपटक भनिदिनुहोस् त, राधे राधे। सबैले भन्नुहोस् न राधे राधे। मनमा नै मन्त्र बोलेर पूजा गर्नुहोस् है ल। एउटा 5 वर्षको बालक, एउटा 10 वर्षको बालक, सुन्नुहोस् है, एउटा 5 वर्षको, एउटा 10 वर्षको, साथी साथी गाउँमा कहीँ बाहिर खेल्दै रहेछन्, कुद्दै रहेछन्। मनमा नै ल सुन्दै पनि जानु। दुई साथी दुईजना खेल्दैछन् बाहिर। खेल्ने क्रममा जो 10 वर्षको बालक थियो अचानक एउटा इनारमा खस्यो। 5 वर्षको बालक एक्लै छ, साथी इनारमा झऱ्यो, के गर्ने? छेउछाउ घर छैन, कोही बाटो हिँड्ने देखिएन। तर उसले प्रयास गरो, आफूले लगाएको कपडा खोल्यो, त्यसमा सुरुवाल दौरा जे लगाएको थियो गाँठो पारो लामो पारो, माथिबाट एउटा ढुङ्गा राख्यो त्यो इनारको रिङमाथि, आफू पुग्यो, कसरी कसरी त्यो लुगा तल झार्यो, सकि नसकी सकि नसकी उसले उसलाई निकाल्यो। घरमा आएर दुवैले सुनाए यो घटना।
कि मेरो साथी रमेश आज झर्यो, तर मैले बचाएँ। पत्याएन, कसैले पत्याएन। त्यो इनारमा ऊ झऱ्यो, तैँले बचाइस् नगर, गफहरू कसैलाई दिने किन? सानो छ नि त, उसलाई त्यो कसले सिकायो, कसैले निकाल्यो होला? कसैले पत्याएनन्, तर एउटाले भन्यो हो गर होला। किन? कसरी तँलाई कसरी विश्वास भयो? किनकि त्यहाँ त सक्दैनस् भन्ने कोही थिएन। उसको मनले भन्यो तेरो साथी डुब्दैछ, त बचाउन सक्छस्। उसले प्रयास गर्यो र सफल पनि भयो। यदि त्यहाँ कोही हुन्थ्यो, नानी तैँले सक्दैनस् त पर जा भने उसले जिन्दगीमा सक्दैन थियो त्यो काम। तर उसको आत्मबल कमजोर गरिदिने त्यहाँ कोही थिएन। उसको आत्मबल जब प्रबल भयो नि, उसले त्यो कार्य गर्यो। ठीक त्यस्तै महारानी सुनीतिलाई थाहा छ कि मेरो छोराले यो काम गर्न सक्छ। उसलाई त्यति संस्कार दिएको छ। 4.5 वर्षको त्यो शिशु आज तपस्या गर्न घरबाट निस्कियो, आमाले पनि बिदा गरिदियो। कसैको सहारामा कुनै होस्टलमा पठाएको होइन, एक्लो बालकलाई जंगलमा पठाइन्थ्यो आमाले। के ममता थिएन होला? ममता थियो, त्यही भएर पठाए। अहिले यदि मैले अलिकति आफूलाई कन्ट्रोल गरेर उसले केही साधना गर्यो भने उसको भविष्य सुध्रिन्छ। भविष्य सुध्रियो भने म आखिरी मेरो चाहनै त्यही हो नि, सन्तानको भविष्य उज्जवल होस्। गए। भनिन्छ ईश्वर त्यति सजिलै त भेटिँदैन, जबकि सबैभन्दा नजिकै छ, तर देखाइदिने कोही चाहिन्छ, चिनाइदिने कोही चाहिन्छ, जसलाई गुरु भन्छ। गुरु। र यो गुरु शब्द सुन्नमा जति हल्का छ नि त्यति भारी छ। गुरु, गुरु यानि कि वेटिलो भन्ने पनि हुन्छ एक अर्थमा। गुरु भारी, अँध्यारोबाट प्रकाशमा लगिदिने व्यक्तिलाई पनि भन्छ गुरु। र गुरु भन्ने चिज खोजेर पाइने चिज होइन रहेछ। यो गुरु भन्ने चिज खोजेर पाइने चिज होइन रहेछ। जुन दिन हामीमा त्यो शिष्यत्व प्रकट हुन्छ नि, प्रबल हुन्छ नि, भगवानले काहीँ न काहीँबाट त्यो गुरुको व्यवस्था गरिदिनु हुँदो रहेछ। आज यी बालकसँग भेट भयो देवर्षि नारदको जङ्गलमा। सोध्नुभयो, बाबु साँझ पर्न लागेको छ, एक्लो बालक निर्जन वनमा कहाँ जाँदैछौ, को हो तिमी? सहजतापूर्वक उहाँले परिचय दिनुभयो, किन अगाडि उभिएको, को हो चिन्या छैन, जाँदैछौ कहाँ भन्दा म जगत पितालाई खोज्न हिँडेको। हेर बाबु, यो जङ्गल हो, तिमी बालक छौ, तिम्रो यो उमेर होइन जङ्गल पस्ने। शास्त्रले पनि भन्छ जीवनको उत्तरार्धमा वानप्रस्थ हुनु, पूर्वार्धमा भनेको छैन। नाधुनाप्यवमानं ते सम्मानं वापि पुत्रक लक्षयाम कुमारस्य शक्तस्य क्रीडनादिषु। अहिले तिमीले सम्मान अपमान हेर्ने उमेर तिम्रो होइन। तिम्रो उमेर भनेको त क्रीडनादिषु, खेल्ने कुद्ने उमेर हो। यो उमेर फर्केर आउँदैन भन्ने, फेरि कहाँ आउँछ र घुमेर, होइन त? त्यो आउँछ त भन्नुहोस् त। कसैले भन्यो भने सबैले सोध्छन् ठुलो भएर के बन्छस्, के बन्न चाहन्छस्? अब ठुलो भएपछि मात्रै म त्यसको उत्तर दिन चाहन्छु, म बालक बन्न चाहन्छु। जुन आनन्द, जुन प्रेम त्यो बालकले पाउँछ, ठुलो भएपछि कसले दिन्छ भन्नुहोस् त? यो नानी विचार गरौँ के उसले जिन्दगीभरि यो प्रेम पाउँछिन् त? यो उमेर तिम्रो खेल्ने कुद्ने उमेर हो बाबु। न तिमीलाई जंगलमा कसैले भात पकाएर राखिदिएको छ, न दुध तताएर राखिदिएको छ। छ त? छैन। ध्रुवजीले भन्नुभयो, हजुरको परिचय के? उहाँले भन्नुभयो, म देवर्षि नारद। पहिला त ढाँट्नु अरू कसैलाई। ध्रुवले भने, मलाई नढाँट्नुहोस्। नारदजी भन्नुहुन्छ, मैले के ढाँटे, तपाईँ नारदै होइन। ए अचम्म, के तिमीले कहीँ नारदलाई भेटेको देखेको थियो पहिले? देखेको भेटेको मैले नारदलाई होइन, तर नारदको विषयमा सुनेको छ मैले। किन ऋषि परम्परामा हुर्किएका बालक हुन्, त्यो सत्सङ्गमा सुनेको छ उनले, र सुन्दा यहाँसम्म सुनेको छ कि नारद भनेका देवताहरूका ऋषि हुन्, जसले जीवनमा नारदलाई पायो त्यसले भगवानलाई पाउँछ। गुरु जसले नारद पायो। अनि आज म भगवानको खोजीमा हिँड्दैछु, हजुर खेल्न जा भन्दै हुनुहुन्छ, भने कसरी नारद हुनुभयो? हजुरले भन्नुभयो कि जंगलमा दुध तताएर राखिदिया छैन, खाना बनाएर राखिदिया छैन। एउटा कुरा सुन्नुहोला नारदजी, यदि नारद नै हुनुहुन्छ भने पनि, व्यक्तिले घरमा तुलसी रोप्छ, तुलसी बिरुवा रोप्छ, दिनै पछि पानी हाल्छ, त्यो पनि एक दिन ओइलाएर जान्छ। तर भगवानको भरोसामा जो जंगलमा रुख उम्रिन्छन् त्यहाँ को पानी हाल्न जान्छ? कसले मल हालिदिन्छ? कसले गोडमेल गरिदिन्छ? तर हेर्नुहोस् जंगल, हरि भरोसे जो रहे जंगल में हरिया। तुलसी बिरुवा वृक्ष को सिंचत ही मुरझाए। दिनै पछि पानी हालो, मल पो पुगेन कि भनौ, हे गरौँ, त्यो पनि एक दिन सुकेर जान्छ। चाहँदा चाहँदै पनि बचाउन सक्दैन, सुको मेरो तुलसी त। तर जंगलमा उम्रिएको त्यो बिरुवालाई हेर्नुहोस् त, न त्यसलाई मल न त्यसलाई पानी, तर त्यही चाहिँ एक दिन विशाल वृक्ष बनिदिन्छ। मलाई थाहा छ, हरि भरोसे, प्रभु भरोसे, र मेरो पनि व्यवस्थापन उसैले गर्छ। स रक्षति रक्षित यो हि गर्भे। अर्को उदाहरण, जति बेला म आमाको पेटभित्र थिएँ त्यति बेला मलाई कसले भात पकाएर दियो? 9-9 महिना समय बिताएँ मैले। कसले त्यति बेला दुध तताएर चम्मचले खुवाइदियो? जसले त्यहाँ मेरो सुरक्षा गर्यो के यहाँ गर्दैन? यतिसम्म भगवान प्रति विश्वास। नारदजी गदगद हुनुभयो, वारे ध्रुव, आज मैले साँचो पक्का शिष्य भेटेँ। तिमी यहाँसम्म आयो, यति आत्मबलको साथमा आयो, अब योभन्दा अगाडि तिमीलाई डोर्याउने दायित्व मेरो हो बाबु, तिमी निश्चिन्त रह बस, तिमीलाई भगवान समक्ष पुर्याउने जिम्मा मेरो भयो, बाटो म देखाउँछु। यहाँबाट तिमी अगाडि जानु, मधुबन नाम गरेको वन आउँछ, जहाँ गएर कालिन्दी यमुनाजीको तिमीले आचमन गर्नु, स्थिरासनमा बस्नु, नेत्र बन्द गर्नु, भगवानको चिन्तन गर्नु, साथमा द्वादशाक्षरी मन्त्रको मनन गर्नु। द्वादशाक्षरी मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय। जब सबै उहाँले मार्गनिर्देशन गर्नुभयो, ध्रुवजीले गुरुको चरणमा नमन गरेर अब नारदजीको आशीर्वादको बल साथमा लिएर अगाडि बढ्नुभयो।
माताको आशीर्वादको बल त थियो नै थियो, अब गुरुको पनि आशीर्वाद शिरमा आयो, त्यो पनि देवर्षि नारदको। एक त उनको स्वयं आत्मबल प्रबल, त्यहीमाथि माताको आशीर्वाद भएन, माथिबाट अब गुरुको फेरि मार्गनिर्देशन। पूर्ण विश्वासको साथमा ती बालक गए। जस्तो देवर्षि नारदले भनेको थियो त्यस्तै ठाउँमा पुगे। मनलाई समाहित गरेर द्वादशाक्षरी मन्त्रको अनुसरण गर्दै एक आसनमा बसे आज ती बालक। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासन आत्मवृत्त्यनुसारेण मासं निन्निर्चयं हरि। के खान्छन् ती बालकले, कुन समयमा खान्छन्? त्रिरात्रान्ते, यानि कि 3 रात्रि पछाडि चौथो दिन उनले केही खान्छन् अरे। के? कपित्थ बदरासन, सहज रूपले छेउछाउ जे फलफुल पाउँछन् लिएर आएर चौथो दिन साधनामा बस्छन्। फेरि एक महिना बित्यो, जगदीश्वरको अत्तो पत्तो छैन, होइन होइन, ममा अझै केही कमजोरी छ। अर्को महिना सुरु भयो। द्वितीयं च तथा मासं षष्ठे षष्ठेर्भके दिने तृणपर्णादिभिशीर्णै कृतान्लोभ्यर्चयन् विभो। 3 दिनहरू बढाउनु भयो उहाँले उपवासको। षष्ठे षष्ठे अर्भके दिने, 6-6 दिनको ग्यापमा उहाँले अब भोजन गर्न थाल्नुभयो। के? तृण पर्णादिवि, औषधीय झारपात जे पाउँछ 6 दिनमा गएर पाउनुहुन्छ। फेरि साधना, द्वादशाक्षरी मन्त्र जप अरू प्रबलताको साथमा। महिना बित्यो दोस्रो पनि, अझै पनि त्यो रिजल्ट आएन। तेस्रो महिना सुरु भयो। तृतीयं चानयन् मासं नवमे नवमे हनि अपभक्ष उत्तम श्लोक उपाधावत् समाधिना। तेस्रो महिना लागेपछि उहाँले 3 दिनहरू उपवासको बढाउनु भयो। नवमे नवमे अहनि, 9-9 दिनमा उहाँले भोजन लिनुहुन्छ। के को? अपभक्ष्य, पानी, यानि कि 9 दिनसम्म निर्जला। महिना बित्यो, भगवान आउनु भएन। चौथो महिना सुरु भयो, अरू 3 दिन थप्नु भयो। द्वादशे द्वादशे हनि, 12-12 दिनको व्रत। 12औं दिनमा गएर केही उहाँले स्वीकार्नुहुन्छ, लिनुहुन्छ के? वायु भक्ष्य। वायु भक्ष्य 12 दिनमा गएर वायु लिनुहुन्छ। मतलब श्वास प्रणालीलाई पनि 12 दिनसम्म रोकेर बसेका छन् यी बालक। विचार गर्नु होला है, उमेर कति? 4.5 वर्ष। साधना कस्तो सोचेर हेर्नु। जहाँ यो महिनाले पनि रिजल्ट दिएन। पञ्चमे मास्यनुप्राप्ते जितश्वासो नृपात्मज ध्यायन् ब्रह्म पदैकेन तस्थो स्थाणु इवाचलो। जहाँ पाँचौं महिना प्रारम्भ भयो त्यो श्वासलाई पनि बन्द गरिदिए।
जितश्वास को हो यो? साधारण होइन, नृपात्मज, खान नपाएर आएको होइन, राजाको छोरो हो, तर पनि साधना गर्ने ललक लिएर आएको छ। तस्थौ स्थाणु इव अचलम, मानौ एउटा ढुङ्गो पर्वतमा राखिदिए जस्तो नहल्लिकन यी बालक थाले साधना गर्ने। जहाँ श्वास प्रणालीलाई ती बालकले बन्द गरिदिएको थियो, सम्पूर्ण देव समुदायको श्वास प्रश्वास बन्द भयो, जगतमा वायु संचार बन्द भयो। निशासीय देवगण गए भगवानका शरणमा कि प्रभु हामीहरूलाई श्वास लिन गाह्रो भएको छ, तर कारण के थाहा छैन। नैवं विदामो भगवान प्राणरोधो चराचरस्याखिल सत्त्वधाम्ना विदेहि तन्नो वृजिनात् विमोक्षं प्राप्ता वयं त्वां शरणं शरण्यम्। हे शरणागत वत्सल प्रभु, हाम्रो प्राण अवरोध हुँदैछ, कारण के थाहा छैन, तसर्थ हामीहरूलाई सुरक्षा दिनु पर्यो। भगवानले भन्नुभयो, देवताहरू हो, मा भैष्ट, नडराउ, यो सबै मेरो एउटा भक्तको साधनाको बलद्वारा हुँदैछ। अब अति शीघ्र म त्यो बालकको दर्शन गर्न जाँदैछु, ती भक्तको दर्शन गर्न। सहस्र शीर्षापि ततो गरुत्मत मधुरवनम भृत्य दिदृक्षयागत। बालकलाई भक्तलाई दर्शन दिन भनेको छैन यहाँ, भक्तको दर्शन गर्न भगवान भने। जुन क्षेत्रमा जुन स्थानमा रहेर अचल भएर साधनामा नेत्रबन्द गरेर मनमै परमात्माको चिन्तन गरेर ध्यान मग्न हुनुहुन्थ्यो ती बालक ध्रुव, भगवान प्रकट भएर पाल्नुभयो। जहाँ तपस्याबाट बिउझाउनु भयो, ध्रुवजीले नेत्र खोल्नुभयो, बाहिर जगदीश्वर हुनुहुन्छ, गदगद हुनुभयो। अब सत्सङ्गमा कथामा सुन्न त सुनेको थियो कि भगवानको प्रार्थना गर्नुपर्छ, स्तुति गर्नुपर्छ, कसले स्तुति गरेका ती स्तोत्रहरू सुन्नुहुन्थ्यो, तर बालकले पढेका त थिएन। प्रार्थना गर्ने इच्छा त छ तर शब्द छैन, कसरी प्रार्थना गर्ने, के भन्ने, कुन शब्दले सम्बोधन गर्ने आउँदैन। भगवानले पनि मनको कुरा बुझ्नुभयो, ध्रुवको केही बोल्न चाहँदैछ तर बोल्न सकेन। कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्श बालं कृपया कपोले सतं विवक्षन्तम तद्विदं हरि ज्ञात्वास्य सर्वस्य चरित्यवस्थित। हृदय अवस्थितः, त्यो ईश्वर कोही टाढाबाट आएको होइन नि, हृदय अवस्थित, त्यो हृदयभित्रै बसेर सबै थाहा पाउँदैछ कि यो यसले के चाहन्छ। पस्पर्श बालम कृपया कपोले, ती बालकको कपोलमा आफ्नो शङ्खको स्पर्श गराइदिनु भयो। ब्रह्ममयेन कम्बुना, जहाँ शङ्खको स्पर्श ती बालकका कपोलमा भयो, मानो सम्पूर्ण यी धर्म ग्रन्थको ज्ञान जागृत भएर आयो। आज 5 वर्षको अवस्थामा पुगेका ती ध्रुवले बडा दिव्य स्तुति प्रार्थना गरे। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यांश्च हस्तचरण श्रवणत्वगादि प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। हे प्रभु, सुन्नुहोला ध्रुवजीको स्तुति।
के भन्दै हुनुहुन्छ? यह अन्तः प्रविश्य, हजुरले म भित्र प्रवेश गरेर मम वाचाम, मेरो वाणी कस्तो सुसुप्त, सुसुप्त अवस्थामा रहेको मेरो वाणीलाई हजुरले म भित्र पसेर जागृत गराइदिनु भयो। केवल वाणीलाई होइन प्रभु, अनि अन्यांश्च हस्त, चरण, श्रवण, त्वक आदि यी हाम्रा एक एक इन्द्रियले आज काम गर्दैछन्। त्यो शक्ति कसले दिएको छ विचार गरेर हेर्नुहोस् त। आँखालाई देख्ने शक्ति दियो कसले? यसको कनेक्सन कहाँ जोडिएको छ? यदि ईश्वरको कृपा नहुने हो भने के यो आँखाले देख्न सक्थ्यो होला? न आँखाले नै देख्थ्यो होला, न कानले नै सुन्थ्यो होला, न बोलीले नै बोल्थ्यो होला। तर हजुरको कनेक्सन जोडिदिनु भयो, आज मेरा एक एक इन्द्रियले काम गर्दैछ। हुन त म एउटा सानो साधारण बालक हुँ प्रभु, नन्हा सा फूल हुँ मैं, चरणों की धूल। तर पनि मलाई थाहा छ हजुरको द्वारमा कोही आयो भने त्यो खाली जानु पर्दैन। मलाई विश्वास छ कि यो सानो कोपिलालाई पनि हजुरले स्वीकार्नुहुन्छ, यसको अनादर गर्नुहुने छैन। मैले आफूले आफूलाई नै हजुरको चरणमा समर्पण गरिदिएको छु। नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, आया हूँ तेरे दरबार प्रभु जी मेरी पूजा करो स्वीकार, प्रभु जी मेरी पूजा करो स्वीकार। नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, आया हूँ तेरे दरबार प्रभु जी मेरी पूजा करो स्वीकार, प्रभु जी मेरी पूजा करो स्वीकार। मैं तो नादान हूँ बस इतनी बात है, मैं तो नादान हूँ बस इतनी बात है, मेरे जीवन की डोरी अब तेरे हाथ है, मेरे जीवन की डोरी
अब तेरे हाथ है।
थोड़ा सा गुण मिल जाए निर्धन को धन मिल जाए, थोड़ा सा गुण मिल जाए
निर्धन को धन मिल जाए।
ओ मानो तुम्हारा उपकार प्रभु जी मेरी पूजा करो स्वीकार, हरि जी मेरी
पूजा करो स्वीकार।
जीवन को जीना सीखूं ऐसा वरदान दो, जीवन
को जीना सीखे ऐसा वरदान दो।
हे प्रभु, जिन्दगी त दिएर पठाउनु भयो, तर बाँच्न आउँदैछ कि छैन? के बाँच्न जानेको छ त हामीहरूले? यदि जानेको हुन्थ्यो भने दिन रात रोएर किन बिताउनु पर्थ्यो? कमसे कम जिन्दगी दिएको ईश्वरले हाँसेर बिताउन पाइयोस्, हैन त? त्यसको पनि त कला होला नि त। कसरी यो जिन्दगी चलाउँदा प्रसन्नतापूर्वक यो यात्रा सफल हुन्छ त? जीवन को जीना सीखूं ऐसा वरदान दो, जीवन को जीना सीखूं
ऐसा वरदान दो।
सूरज से शान पाऊं, चंदा समान पाऊं, सूरज से शान पाऊं,
चंदा सी मान पाऊं,
इतना सा दे दो उपहार प्रभु जी मेरी पूजा करो स्वीकार, प्रभु जी मेरी
पूजा करो स्वीकार।
नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, नन्हा सा फूल हूँ मैं,
चरणों की धूल हूँ मैं,
आया हूँ तेरे दरबार प्रभु जी मेरी पूजा करो स्वीकार, प्रभु जी मेरी
पूजा करो स्वीकार।
हरि जी मेरी पूजा करो स्वीकार,
हरि जी मेरी
पूजा करो स्वीकार। विनीत भावले ध्रुवजीले प्रार्थना गर्नुभयो भगवानसँग। भगवानले भन्नुभयो, बाबु के छ तिम्रो मनमा, के चाहन्छौ? ध्रुवजीले भन्नुभयो, प्रभु मलाई अब चाहियो के? जे पाउनु थियो त्यो त मैले पाएँ, अब के चाहियो? जहाँ पूर्ण ब्रह्मको साक्षात्कार भयो मलाई भने अब यो जिन्दगीमा चाहियो के? मलाई केही पनि चाहिँदैन। भगवानले भन्नुभयो, हेर बाबु, जुन संकल्प जुन कामनालाई लिएर तिमी आएका थियौ नि, त्यो त मैले पुरा गर्नै पर्छ। तिमीलाई त्यो राजगद्दीमा बस्ने इच्छा थियो नि, जाऊ, मेरो आशीर्वाद छ। एक दिन दुई दिन एक वर्ष दुई वर्ष होइन, मेरो आशीर्वाद छ, 36,000 वर्षसम्म तिमी राजा बन्नेछौ। पश्चात तिमीले उदाहरणीय काम गरेर देखायौ दुनियाँलाई। एउटा 4.5 वर्षको बालकले यति तपस्या गरेको छ, अनि त्यसको प्रतिफल पनि मैले उदाहरणीय नै दिनेछु तिमीलाई। जगतले चिन्नेछ तिम्रो तपस्यालाई, तिमीलाई पद म त्यस्तो दिनेछु, 36,000 वर्ष पछाडि ध्रुव पद तिमीले पाउनेछौ, जसको देवगुरु बृहस्पति लगायत सबैले सम्मान गर्नेछ, त्यो पदलाई परिक्रमा गर्नेछ। विधिवत रूपमा आशीर्वाद दिएर भगवान अन्तर्हित भएर जानुभयो। ध्रुव फर्किएर आउँदैछन्। उता देवर्षि नारदले पुरा प्रचार गरिसकेका छ। शिष्यले प्रगति गर्दा गुरुलाई प्रसन्नता हुन्छ अरे, जसरी सन्तानले उन्नति गर्दा आमा बाबाको हृदय प्रफुल्लित हुन्छ, मेरो छोरा मेरी छोरी। ठिक त्यस्तै शिष्यले उन्नति गर्दा गुरु प्रसन्न हुन्छ। आज देवर्षि नारद आफ्नो शिष्य ध्रुवप्रति गौरवान्वित हुनुहुन्छ। थाहा भयो कि उहाँ साक्षात्कार गर्यो बालक, पुरा प्रचार गरिदिनु भएको छ। यता ध्रुवजी आउँदा त सम्पूर्ण राज परिवार आज राज्यको द्वारसम्म आएको छ ध्रुवजीलाई स्वागत गर्नको लागि। बाजा गाजाको साथमा महाराज स्वयं आउनु भएको छ। ध्रुवजीले जब गएर हेर्नुभयो, ओहो पुरा मन्त्रीमण्डल यहाँ छ, पिताश्री दुवै माता यहाँ हुनुहुन्छ। पहिला गएर आज ध्रुवले प्रणाम गरे सुरुचिका पाउमा।
त्यो पछाडि सुनीतिका चरणमा नमन गरेर अब उत्तानपादको श्री चरणको वन्दन गरे। धन्य माता सुरुचि, यदि त्यो दिन मेरो पाखुरा समातेर काखबाट झार दिएको थिएन भने आज यो दिन आउँदैन थियो। त्यसो हुनाले पहिलो प्रणाम सुरुचि। जिन्दगीमा कहिलेकाहीँ चोट आउँछन्, ती चोटले हामी दबियौँ भने त केही गर्न सकिँदैन, तर त्यो चोटलाई सिँढी बनाउने कोसिस गर्यौँ भने एक दिन पक्कै माथि पुगिन्छ। यो ध्रुवजीको चरित्रले हामीहरूलाई सिकाउँछ। स्वयं राजाले आज आफ्नो मुकुट निकालेर बालकको शिरमा राखिदिए, राजगद्दीमा विधिवत रूपमा अभिषेक गरिदिए। पछि वानप्रस्थी भएर उत्तानपाद विदा भए। भनिन्छ कालान्तरमा जो उत्तम नाम गरेका भाइ थिए, यक्षहरूको युद्धमा गएर मुसिए, मारिए। ध्रुवजीले प्रतिशोधको भावना लिएर सेनाको साथमा चढाई गरिदिनु भयो, हजारौं यक्ष मारिदिनु भयो। महात्माहरूले गएर सम्झाउनु भयो ध्रुवजीलाई, नायं मार्गो हि साधूनां ऋषिकेशानुवर्तिनां यदात्मानं परागृह्य पशुवद्भूतवैशसम्। अयं मार्गः साधूनां न। यो लडाईँ झगडा भन्ने चिज हजुरलाई सुहाउँदैन। अरे हजुर त भगवत साक्षात्कार गरेर आएको व्यक्ति, अनि प्रतिशोधको भावनालाई लिएर युद्ध मैदानमा उत्रिनु भएको छ, छोडिदिनुहोस्। महात्माहरूले सम्झाए पश्चात ध्रुवजीले युद्ध विरामको घोषणा गरिदिनु भयो। धनदह कुबेरजी स्वयं पाल्नुभयो। आएर उहाँले भन्नुभयो, हे क्षत्रिय राजन, परितुष्टोस्मि, आज म हजुरको यो युद्ध कौशलता र महात्माहरूको आज्ञा पालनको यो व्यवहारलाई देखेर बडा प्रसन्न भएँ। नभए कहाँ युद्धमा जोसिएर होमिएको व्यक्ति कसैलाई सम्झाउँदा फर्किन्छ? दुर्योधन धृतराष्ट्र के अरे युधिष्ठिरलाई कृष्णले रोक्न सकेनन्, होइन त? शान्तिदूत त उहाँ बनेको हो नि त। तर यही फरक हुँदो रहेछ तपस्या गरेर आएको व्यक्तिमा, साधना गरेर आएको व्यक्तिमा। उठाएको तलवार पनि महात्माले बाबु हुँदैन भन्दा हस् हजुर, यो विनम्रता। हेर्नुहोस् ध्रुवजी, न भवान अवधीत यक्षान् न यक्षा भ्रातरं तव कालः एव हि भूतानां प्रभुरप्ययभावयो। न त हजुरले कुनै यक्षलाई नि मार्नुभयो, न कुनै यक्षले हजुरका भाइलाई नि मारेका। यो त सबै समयको खेल हो। कालः एव हि भूतानां, काल नै यस्तो चिज हो कहाँ कसलाई कति बेला माध्यम बनाइदिन्छ थाहा हुँदैन। निमित्त को बन्छ, कार्य कसैले गर्छ। यसमा दोष हजुरको होइन, समयको। समयले गराएको यो सबै कुरा। मलाई कुनै खेद छैन, मलाई कुनै शोक छैन, हजुरसँग कुनै द्वेष छैन। सम्झौता भयो, धनद यानि कि कुबेरजी जानुभयो। समयका साथ साथ आज त्यो समय पनि आयो। समय कसैले लेखेको थियो कि समय, म 30 वर्षको थिएँ, खुब मेहनत गरेँ, पसिना बगाएँ, किन मेरो साथीमा कोही धनी परिवारका पनि थिए, उनीहरूको देखेर म पनि सोच्थेँ एक दिन त मेरो पनि समय आउँछ। खुब मेहनत गरेँ, 40 वर्षको भएँ, त्यो परिश्रम अरू बढाएँ, किन एक दिन त समय मेरो आउँछ। 50 वर्ष पार भएँ, मेहनत गर्न छोडिन, दिन रात एक गरिदिएँ, किन मेरो समय आउँछ। 60 वर्षको भएँ, बिमारी भएँ, डाक्टरकोमा लगे हस्पिटलमा। अलिअलि मलाई होस थियो। डाक्टरले छोरालाई भन्दै रहेछ कि बाबालाई लानु घरमा, अब समय आयो आफन्तलाई बोलाउनु, अब यहाँ नराख्नु, समय आयो। 30 वर्षदेखि पर्खिएको समय बल्ल आएछ। आखिरी समय त त्यही न रहेछ। जिन्दगीभरि अर्काको लागि केही गर्छु, समय आउँछ भनेको त आफ्नै समय आउँदो रहेछ, अर्काको त होइन रहेछ। र त्यो समय आएपछि मैले कमाएको काम नलाग्दो रहेछ। लाग्छ त? लाग्दैन। त्यसो हुनाले केही त आफ्नो लागि पनि गरौँ, अर्काकै लागि मात्रै मरिहत्ते नगरौँ, परिवारकै लागि मात्रै, छोराछोरीकै लागि मात्रै समय बर्बाद नगरौँ। त्यो समय आउँदा फेरि हजुरसँग समय हुँदैन। न त अरू मेहनत गरेर एकछिन म दुई माला चाहिँ जप्छु न त, हुन्छ त? हुँदैन। समय त धेरै दिएको थियो, हजारौं दिन दिए, हजारौं साँझ दिए ईश्वरले, हजारौं एकान्त दियो त्यो ईश्वरले, ताकि बसेर मुस्कुराऊ, बसेर सम्बन्ध जोड। तर त्यति गर्दा पनि हामी नबिउजिएपछि एक दिन त त्यो समय आउँछ। समय आउँछ तर समय मिल्दैन। बुझ्नु हुँदैछ? बुझिँदैछ? खै त न टाउको यसै हल्लिन्छ न यसै हल्लिन्छ। समय आएको त होइन नि। एकपटक भन्नुहोस् त राधे राधे। समयमा सचेत भइयो भने त ठिक छ। त्यसो हुनाले कहिलेकाहीँ भनिन्छ एकान्तमा पनि मुस्कुराइदिनु अरे। कति उदास भएर हिँड्नुहुन्छ, कति जिन्दगीको बोझले थिचिएर हिँड्नुहुन्छ, कति अनुहारलाई अँध्यारो पारेर नक्कली क्रिम लगाएर उज्यालो हुने कुचेष्टा गर्नुहुन्छ। अरे कहिलेकाहीँ त भित्रैदेखि प्रसन्नतापूर्वक मुस्कुराइदिनुहोस् न, अलिअलि लाली भित्रैबाट आओस्। जिन्दगी पाएर उदास मात्रै होइन, कहिलेकाहीँ मुस्कुराई पनि दिने। कसैका लागि होइन हजुर, आफ्नै लागि। हामी प्राय गरेर मुस्कुराइदिन्छौँ अर्काका लागि। कोही अगाडिबाट हाँस्दै आयो, के छ दाजु? ठिक छ, होइन त? अरे कहिलेकाहीँ त कोठा थुनेर एक्लै मुस्कुराइदिनुहोस् न मेरा लागि, आनन्दतापूर्वक। यो होइन देखावटी होइन, हास्यासन गर्नको लागि मात्रै होइन, भित्रबाट आफ्नो लागि। र त्यो आफ्नो लागि मुस्कुराउनु त्यो हिसाबको कर्म चाहिँदो रहेछ। यदि कुनै मैले यस्तो कर्म गरेँ कि मेरो आत्मा सन्तुष्ट भयो, राम्रो काम गरेर, अब मुस्कुराउन मलाई कसैले रोक्दैन। म कोठा थुनेर पनि, आँखा चिम्लिएर पनि एकछिन त मुस्कुराइदिन्छु। बेला बेला त्यो प्रयास गर्ने। 36,000 वर्षसम्म राज्य गरे ध्रुवले। आज त्यो समय आयो, अन्तिम समय। दिव्य विमान आयो। यस्ता साधकले पनि जानु पर्यो। हेर्नुहोस्, समय आएपछि दिव्य विमान आयो। विमानमा आरूढ हुन लागेका ती बालक, अब त बालक नभनौँ, राजा, अगाडि मृत्युको आगमन भयो। सरकार, मलाई स्वीकार नगरी जान पाइँदैन, किन यो मृत्युलोक हो नि त, यसलाई भनिन्छ मृत्युलोक। त्यही भएर यो एउटा कुरा सत्य हो कि मृत्यु सत्य हो, किन यो लोक नै मृत्युलोक, यो जीवलोक होइन, यो मृत्युलोक हो। ध्रुवजीले पनि विचार गर्नु, ल ठिकै बेलामा आएछु। अब यो देव विमान धरतीमा त थिएन, चढ्न अलि अप्ठ्यारो हुँदै थियो। मृत्युलाई अगाडि बसाएर उसको शिरलाई सिँढीको काम गर्नु, सिँढी बनाइदिनु भयो। मृत्योर मूर्धनि पदम दत्त्वा आरुरोहात अद्भुतम गृहम।
मृत्युको शिरमा पाउ राखेर त्यो अद्भुत विमान यानि कि देवताको विमानमा प्रवेश गर्नुभयो ध्रुवजी। जहाँ विमान अगाडि बढेको थियो, अचानक पाइलटलाई सूचना दिनुभयो, एकैछिन रोकौँ, किन के छुट्यो? अरे जसले यो विमानमा मलाई पठाउने व्यवस्था मिलाउनु भयो ती मेरी आमा त छुट्नु भयो नि त। के थाहा भोलि संसारको कुन हावाले कहाँ पुर्याइदिन्छ। आज अब एउटा सिट खाली छँदैछ, यसैमा राखेर आमालाई पनि लिएर जाने। देवदूतहरूले भन्नुभएछ, अरे राजन, जुन आमाले हजुर जस्तो सन्तति जन्माइन् ती आमा पछाडि कहाँ हुन्छन् र? अगाडि हेर्नुहोस् त, दर्शयामासतुर्देवीं पुरो यानेन गच्छति। त्यस्तै देदीप्यमान सुवर्णमय विमान अगाडि जाँदैछ, त्यसमा हजुरकी आमा हुनुहुन्छ पर्सनल। अब निश्चिन्त भएर ध्रुवजी संसारबाट विदा भएर जानुभयो, ध्रुव पद पाउनुभयो। ध्रुव तारा आज पनि आकाशमा विद्यमान छ। ध्रुव तारा भनेको ताराहरूमध्ये जो सबैभन्दा धेरै चम्किलो, आज पनि त्यो ध्रुव ताराले सूचित गर्छ कि ध्रुवजी कुनै दिन जसको तपस्याले गर्दा यो चमक्छ। यह पञ्चवर्षो गुरुदारवाक्षरै भिन्नेन यातो हृदयेन दूयत वनं मदादेश करोजितं प्रभुं जिगाय तद्भक्तगुणै पराजितम्। ध्रुवजी गइसकेपछि पनि देवर्षि नारदले धेरै समयसम्म ध्रुवजीको गुणगान गाउनु भएको थियो। मेरो यस्तो चेलो थियो, शिष्य थियो, जसले अल्पायुमै, छोटो आयुमै भगवानलाई साक्षात्कार गर्यो र आज त्यो दिव्य पद पायो। धेरै कुरा यो कथाले हजुर हामीहरूलाई सिकाउँछ, सिकाउन चाहिँ, तर हामी चुक्छौँ, उही कथा मात्रै सुन्छौँ, शिक्षा कम लिन्छौँ, होइन? ध्रुव पद प्राप्त भयो ध्रुवजी। हुन त जान त सबै नै जान्छौँ, होइन त? अघि भनिहालेँ, यो के हो? मृत्युलोक हो, जान्छौँ। तर कुनै महात्माले भनेको घटना मलाई याद छ, जुन दिन यो शरीर मर्छ नि, जुन दिन यसलाई विसर्जन गरिन्छ नि, त्यो दिनदेखि जिन्दगी सुरु हुन्छ अरे हजुर। त्यो सकिएको होइन अरे, सुरु भएको। मतलब त्यो शरीर पाएर उसले कस्तो कर्म गर्यो। यस्ता यस्ता राष्ट्रका विभूतिहरू छन् जो हजारौं वर्ष पहिला बिते पनि नाम जसको चल्छ, चल्दैन, जसले त्यस्तो कर्म गर्यो। आखिरी समय, जिन्दगी, उमेर, सोच, बुद्धि, व्यवहार, खानपान त दुनियाँमा सबैको एउटै त छ नि। उनीहरूले पनि यही धरतीको हावा लिए, यही धरतीको पानी पिए, हामी पनि यही धरतीको हावा पानी पिउँदैछौँ। समय त्यही हो, 24 घन्टाकै समय थियो उनीहरूसँग पनि हामीसँग पनि। जसले यस कीर्ति कमाएर गए यही 24 घन्टाभित्रै कमाएर गए। अनि यो 24 घन्टाको सदुपयोग हामीहरू गर्दैछौँ कि छैन? कि भोलिको दिनमा हाम्रो नाम राख्ने कुनै कर्म जीवनमा गर्दैछौँ कि छैन? कि हामी पनि त्यत्तिकै त्यो पानी फोका जस्तो फुटेर जाने? औचित्य के मसका मत पुणादय भन्छ। यदि केही नगरिकन बिदा भएर गइयो भने त उही मच्छडहरू जस्तै हो, जन्मिएको मर्नका लागि, अरू केही होइन। तर होइन, एक त पशु प्राणीभन्दा श्रेष्ठ यो तन, मानव तन, जसमा विवेक प्रधान, बुद्धि प्रधान, अनि त्यति मात्र नभएर यी सत्सङ्ग रूपी साधन हामीहरूले पाएका छौँ। जीवनमा सुध्रिने, सम्हालिने, बिउझिने अवसर हामीहरूले पाएका छौँ। एउटा भैँसीलाई आएर बसेर सुन्दैन पुराण भन्दा सुन्छ? भन्नुहोस् त।
न सुन्छ न बुझ्छ। तर एउटा कुरा, गत वर्ष जहाँ म यहाँ सकेको दिन सुरु गर्न पुग्नु छ, योपालि पनि 15 गते यहाँबाट बिदा भएर म अम्बियोग भन्ने क्षेत्र छ, त्यो क्षेत्रमा एउटा जीव शोभायात्रादेखि पुराण समापनसम्म साथ रह्यो। द्वारपाल शोभायात्रामा पनि सँगसँगै हिँड्ने, गएर नदीमा जल उठाउँदाखेरि ऊ पनि गएर नदीमा चोबलियो, सँगै आयो, पानी छर्कियो, आयो। म विचार गर्दै थिएँ, सबैले आएर मण्डपको परिक्रमा गर्नुभयो, ऊ पनि सँगसँगै घुम्यो। म व्यास मण्डपमा जाँदा ऊ आएर बसिराखेको हुन्थ्यो। अरू श्रोता त कोही अलि पछि आउने पनि हुन्छ, तर ऊ मभन्दा पहिला बसेकै हुन्थ्यो। म नउठुन्जेल निस्किँदैन थियो। बिचमा कसैले हल्ला गर्यो भने झम्टिन्थ्यो। ऊ भाइ थिए, याद छ होला, जो बिचमा अब सार्वजनिक कार्यक्रम झाँकी साँकी के के हुँदाखेरि ऊ झम्टिन्थ्यो, कुट्न पनि खोज्थ्यो, म छोडिदिनुहोस्। आखिर उसलाई पनि त कुनै जन्मको यो भोग भोग्दै होला, प्रायश्चित्त गर्ने उसको पनि इच्छा होला, सुन्न दिनुहोस् न। अरू त कोही बिचमा उठेर बाहिर पनि जालान्, तर ऊ जाँदैन थियो। समापन गरेर मलाई बिदा गरुन्जेल त्यो थियो। अब यो पालि जाँदा छ कि छैन थाहा छैन। एउटा नीच योनिमा गएकालाई पनि यति ललक हुन्छ, तर यो बहुत कम हुन्छ। अनि हामी त त्योभन्दा धेरै उच्च कोटिका, हामीले चाहँदा भगवानको नामोच्चारण गर्छौँ, सक्छौँ गर्न चाहँदा है, नचाहँदा त फेरि केही पनि हुँदैन। सुनेर हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्छौँ चाहँदा, नचाहँदा त उही निम्तो मान्ने हो। तर केही न केही गर्नुपर्छ। समय आएपछि फेरि आफ्नो हातमा हुँदैन। त्यहाँसम्म त स्वच्छन्द छ, तर जहाँ त्यो हाम्रो समय आइपुग्छ नि, अघि मैले भने त्यहाँ गएर अब म केही प्रयास गर्छु भनौँ भने सम्भव हुँदैन। छोडी जानु छ पिंजडा बेलैमा, किन नलिनु प्रभु नाम
हो प्यारे, किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजरा,